आन्दोलन, प्रदर्शन अनि सभाको नाममा फोहोर गरी वातावरण प्रदूषण गर्ने विरुद्ध बालेनको बलियो अस्त्र बन्दै गएको छ जरिवाना पत्र। जरिवानाकै डरले प्रदर्शन तथा विरोध सभाका आयोजक नै आफ्ना कार्यकर्तालाई सरसफाई गराउन बाध्य बन्दै गएका छन्। सुरुमा जरिवानाको निशाना जो भए उनीहरू आलोचकका रूपमा उत्रिए पनि अब बिस्तारै आफूले गरेको फोहोर आफै सफा गर्नुपर्ने चेतको बीजारोपण भने भएको छ। जरिवानाको भय। मंगलबार काठमाडौँको बल्खुमा राप्रपाले खबरदारी सभा गर्यो। सभालाई सम्बोधन गर्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्रवादीको चर्को आलोचना गरे, आफ्ना एजेन्डा जनतासम्म पुर्याउन प्रयास गरे। आफ्ना कुरा राखिसकेपछि आफ्नो भाषण अन्त्य गर्दै उनी मञ्चबाट विदा पनि भएका थिए। तर उनले बालेनको जरिवाना पत्र झल्यास सम्झिए। उनी फर्किए। बालेनलाई स्मरण गर्दै उनले आफ्ना कार्यकर्तालाई यस्तो निर्देशन दिए।
बालेनजीलाई आजको कार्यक्रमको बारेमा धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र हाम्रो साथीहरूलाई आफै सफा गरेर जान म आग्रह गर्छु। एउटा केही पनि फोहोर रहनेवाला छैन है। र यो पत्रकार साथीहरूले, नागरिक समाजले पनि अनुगमन गरिदिनु होला है। यो भोलि चाहिँ यहाँ फोहोर गरे बापत भनेर चिठी नआओस्।
त्यसको केही समयपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको प्रतिक्रिया आयो, कसैले फोहोर गर्छन् र जरिवाना तिराउने भनेर महानगर बसेको हुँदैन। सार्वजनिक स्थानमा कुनै पनि व्यक्ति, संस्था र कार्यक्रमले फोहोर नगरोस् भन्ने महानगर चाहन्छ। राप्रपाले आजको कार्यक्रममा आफै सरसफाई गरेकोमा धेरै धेरै धन्यवाद छ। राजनैतिक दल मात्र होइन, राज्यलाई आफ्नो आवाज सुनाउनका लागि काठमाडौँमा विभिन्न समूहको आन्दोलन भइ नै रहेको हुन्छ। त्यसैमध्येको एक हो शिक्षक आन्दोलन पनि। यस आन्दोलनबारे बालेन प्रतिक्रिया थियो, प्रिय शिक्षकहरू, तपाईहरूले आफ्नो आन्दोलन फोहोर नगरी केही नभत्काई गरिदिनुभयो, धन्यवाद। हामीले जरिवाना खोजेका होइनौँ, चेतना खोजेको हो। सार्वजनिक सम्पत्ति पनि आफ्नै सम्पत्ति हो भनेर त्यसलाई जोगाउने चेतनशील समाजको निर्माण गर्न खोजेको हो। यही शिक्षा तपाईले आफ्ना विद्यार्थीहरूलाई पनि दिनुहोला। त्यस्तै चैत 15 को समाजवादी मोर्चा आयोजित प्रदर्शन सिर्जित फोहोर व्यवस्थापन आयोजकबाटै भएपछि महानगरले त्यहाँ पनि जरिवाना गर्नु परेको थिएन, तर चेतनाको बीजारोपण आलोचनाको भुङ्ग्रो हुँदै गुज्रेको थियो। बालेनलाई बुमर्याङ। काठमाडौँ महानगरपालिकाले फोहोर मैला गरी वातावरण प्रदूषण गरेको भन्दै एमाले र राजा ज्ञानेन्द्रलाई पनि पत्र काटेको थियो। एमालेलाई जरिवाना गरेसँगै एमालेको नेतृत्व त्यसबेला आक्रोशित देखिएको थियो। त्यसबेला एमाले महासचिव शङ्कर पोखरेलले लेखेका थिए, काठमाडौँ महानगरपालिकाका मेयर बालेन नेकपा एमालेका विरुद्ध परिचालित छन् भन्ने कुरा आजको सभापछि सार्वजनिक गरिएको जरिवाना पर्चाबाट बुझ्न सकिन्छ। कार्यक्रम समापन भएपछि त्यहाँको सरसफाई आयोजकका तर्फबाटै भइरहेको थियो। सङ्कलन गरिएको भएको फोहोर उठाउनका लागि महानगरलाई गाडी पठाइदिन अनुरोध गरिएको थियो। अनुरोधलाई स्वीकार गरेर सहयोग गर्नुको साटो फोहोर गरेको भनेर जरिवानाको प्रचार गरियो मेयरको निर्देशनमा। जतिबेला महानगरका नाममा जरिवाना पर्चा सार्वजनिक गरियो त्यसबेला स्वयंसेवकहरू कार्यक्रम थलोमै फोहोर सङ्कलन गरेर गाडीमा राख्दै थिए। मञ्च र मञ्चमा प्रयोग गरिएका सामग्री हटाउने काम सँगसँगै जारी नै थियो। तर पनि मेयरको ध्यान सरसफाईमा होइन, जरिवानाको स्टन्टबाजीमा थियो, जुन समय अगावै सार्वजनिक गरियो। त्यस्तै चैत 15मा राजा ज्ञानेन्द्रलाई जरिवाना गर्दा पनि उनको आलोचना भएको थियो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले त्यसबेला लेखेका थिए, तीनकुनेमा चैत 15 गते भएको कार्यक्रमलाई लिएर राजा ज्ञानेन्द्रलाई जरिवाना गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय हास्यास्पद छ। गलत ठेगानामा पठाइएको पत्र जस्तो स्टन्ट भयो। मेयर बालेन शाहबाट त्यस्तो त्रुटि कसरी भयो होला, म अलमलमा छु। बालेन पत्रको विरोध गर्दै राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले पनि विज्ञप्ति निकाल्यो। वातावरण प्रदूषण भएको भनी काठमाडौँ महानगरपालिकाले ज्ञानेन्द्र शाह निर्मल निवास भन्ने उल्लेख गरी जरिवाना पत्र पठाएकोमा यस समितिको गम्भीर ध्यानाकर्षण भएको भन्दै पत्रचारबाट राजाका सम्बन्धमा भ्रम र अनास्था सिर्जना गर्ने कुत्सित उद्देश्य रहेको समितिको ठहर थियो। निर्णय काठमाडौँ महानगरपालिकाले तत्काल फिर्ता नलिएमा सो विरुद्ध कानुनी र अन्य मार्ग प्रशस्त गरिने चेतावनी पनि त्यसबेला समितिले दिएको थियो। आलोचनाकै बीच पनि महानगरको जरिवानाको पत्राचारले आन्दोलनरत पक्ष र आन्दोलन गर्न र भविष्यमा प्रदर्शन अनि आन्दोलन गर्न चाहनेहरूका लागि पनि अब आफ्नो फोहोर आफै सफा गर्नुपर्छ भन्ने चेतको भने बीजारोपण गरेको छ।